लासो फ्याफुल्ला तासी देले। Good morning. आज म यहाँ माइला बाजेको घरमा छु। आज चाहिँ यहाँ चाहिँ नि सोम्बो स्हुङ गर्ने भनेको छ, त्यही भएर चाहिँ नि आएको। अब सुरु हुँदैछ। ए माइला बाजे पुरा नयाँ कछार लगाएर चिटिक्क गरेर
फललाई त मरेछ त।
झाँक्री मामा चाहिँ यहाँ पुरै चाहिँ नि सिसोमेन्दा गोस बनाउँदो रहेछ। यो चाहिँ हाम्रो सानो झाँक्री रे, सानो झाँक्री जितबहादुर,
सानो झाँक्री होइन कि यो म मात्रै हो ठुलो झाँक्री।
लामा झाँक्री
यो एरियामा कोही पनि छैन।
पुरा हिमाल रहेछ यहाँ। ल यहाँ तोर्मा मुछ्नु तयारी यिनीहरू, त्यहाँ छेनाबाती बनाउनु रेडी झाँक्रीले। ल यहाँ रेडी भइसक्यो। आज पनि फेरि यहाँ चाहिँ नि पूजाको भतेर हुँदैछ भोलिको लागि। मासु काट्दैछ केटाहरू। तिनजनाको ड्युटी चाहिँ आन्द्रा भुँडी सफा गर्ने है,
अघि दिउँसो निस्किएन, अनि दिउँसो ननिस्केपछि फेरि उसको त्यो बस्ने ठाउँमा गएर दिएको मैले।
बाख्राको आन्द्रा भुँडी। यता चाहिँ मासु काट्दैछ।
अनि इजो
जम्मा।
सारो अनि आबा तिग्लो है स्यालो है आमा टुक्लो है अनि त्यहाँबाट ढुमे लाङ्लो है
ज्यालो। टोक्लो। मे लाङलो चाङ लाङलो अर्को चाङ जात मे लाङलो।
अनि ए सोनाम
सनम तेरो मगो टेलो।
सोनाम टेलो अनि चाङे
मेलो।
इतमानो तितले अतले पनि न्यासो भएन आखिमा सो है इसो मनि जग्गा थोसीमा सार्सी हो यो अनि मात्रै खबरेकी पोला फमारेकी मोला कवै सर्किनु तोमै सर्किनु लाचिन्दुकी पोला या खङ्सा सेङसा यो सबसी दिर्बेरो नमस्कार ठिङ्ग्रो रुमी बताउनु या मनि जग्गा त्यो नम्सी सेमी मान्छे सेमी कोमा है सेमी कोमा अर्को सेमी
तब।
ओके।
कोमसी अथवा
कम्ची लगी।
खै चाहे नि नम्बर
मर्ने खान्त
उतो
यो म चाहिँ
या होङ्गी होगाना याले शुगो भोला नोर्बो सोम्बा होङ्गी बाजारा ननी याले शुगो मला नोर्बो सोम्बा होङ्गी खोर्लो ननी याले शुगो चो चोमो छेग्योङ कासुङ सुङमा माफोङ रिन्सेन युल्गिने दा शिवदा थानी मण्डली भूमि भुयारी काङदाङगाङ्गी चेन्जु वा साप्सी तुङ्गी लुछु या चिगी दोनी हिन्दे वा कुली खेमगी दाबो कुली खेमगी दामो चिन्दा भवा पामा नमसे या जलो मेन्दो रे ओ मेन्दो रे मो वा मेन्दो बुदाङ बुमो क्यासे मर्लो शर्बे होए वा इबे मेमे क्यासे तेन्बा वा इबे मेमे क्यासे फुलबा वा चोनुर सोन्दा यारसाम यारगे छेपा फुलबे तोनी कुइसाम कुइगे छेपा फुलबे तोनी मेबे सोमो टुपखा मो सोसु लिन्सोमो फुलखा मो बोनसर्मी कुरु शलगारा चङ्मी खै यारा दैम्बा छुखामु Segi ya dongma salvi doni plagi dongma salvi doni kyato ngarsing yondong aldong lamo. Sirzo toyi udi madi zangma wa tsermi rasha shangsha rolmo lami korwa nongshi.
ल झाँक्री मामाले भित्र सुरु गर्नुभयो। एउटा बाख्रा नपुगेर दोस्रो बाख्रा पनि काटेर पनि पिस गर्दैछ। यहाँ चाहिँ नि पुरै मामाले चाहिँ नि झाँक्री मामाले पुरै पूजा गर्दै हुनुहुन्छ। आज रातभरि हुन्छ, भोलि बिहान मात्रै सक्छ। यो सोम्बो सुङ भन्छ, यो रातभरि गर्छ, भोलि बिहान मात्रै सक्छ यो चाहिँ। पाकिसक्यो। भुटुवा पकाएर रेडी गरिदिएको। खोइ यो घरको छोरी र बुहारीले दिँदैन कि हामीलाई खानेकुरा। खाने अब खाने खाँदै गर्ने, ऊ सक्दै गर्छ। खाँदै गरी गरौँ, गर्दै पनि गरौँ न होइन आमा? यो दुई चार चोक्टा दुई चार चोक्टा खाने त हो। काम गर्दै गरेपछिदेखि यस्तो यस्तो चिजहरू पनि खाइन्छ नि। ल हेर, घोप्टी घोप्टी खाएको। हेर घोडा पनि टेक्न सुजन, घोप्टेर घोडा टेकेर केटाहरूले। ल सेतो खालको, हामी हरियो खालको। यहाँ स्याहार हुँदै रहेछ, स्याहार चल्दैछ अहिले। यहाँ चाहिँ हाम्रो स्याहार भन्छ होइन, साङहरू हालेर यस्तो छ पुरा धुवा बनाएर रातभरि हुन्छ। हामी चाहिँ अब खाना खान जान्छौँ, खानासाना खाएर आउँछौँ हामी। आज रातभरि नै हुन्छ। अनि भोलि बिहान बल्ल चाहिँ नि यसो पाहुना पातलाई दिने कुरा हुन्छ। आजको काम चाहिँ खासै के होइन, त्यही काटकुट यताउता गर्ने हो, सामान ठन्को मन्को गरिदिने हो। झाँक्रीले गर्छ पूजासुजा गर्ने, जे गर्ने रातभरि गर्छ। अनि भोलि बिहान चाहिँ हो कि हाम्रो काम चाहिँ पकाइतुला गर्ने, यसो पाहुनाहरूलाई खानासाना खिलाउने। पाहुना भन्ने पनि सबै गाउँले मात्रै हुन्छ, गाउँको मान्छेहरूलाई यसो दिने हुन्छ। अब हामी चाहिँ खानासाना खाएर मात्रै गएर जम्मा हुन्छौँ, एकछिन हेर्छौँ। ल राति झाँक्री नाच्दो रहेछ अझै। झाँक्री नाचेपछि सबैजना मोबाइल निकाल्दै भिडियो बनाउँदै बस्छ। छोडै ढोकामा।
The next morning.
Good morning. अहिले चाहिँ बिहानको 7 बजेको छ। बिहान म उठेँ, लामा बाजे बिहानै आइपुग्नु भयो र सुरु गर्नुभएछ हाम्रो घरमा। भर्खर घाम यसरी झुल्किँदैछ। यसले मलाई किन कोट्याउँदैछ? अनि हाम्रो चाहिँ नि तामाङ संस्कारमा चाहिँ नि हाम्रो हरेकको घरमा चाहिँ नि लुझङ भन्ने हुन्छ। लुझङ भनेको चाहिँ नि नागको थान हो। अनि वर्षमा एकचोटि चाहिँ लामा बाजेले चाहिँ नि पूजा गरिदिनुहुन्छ हाम्रो यहाँ लुथानमा, नागको जग्गामा। अनि यसरी वर्षमा एकचोटि चाहिँ नि अन्डा सन्डा राखेर पूजा गरेको हुन्छ। र अब हिजोदेखि झाँक्री लगाएर पूजा गर्नुभएको छ त्यहाँ तल। अब अहिले यहाँ लामा बाजेले यहाँ सकाएर तल जानुहुन्छ र त्यहाँ थुर्बुत पनि पठाउनु पर्ने हुन्छ। झाँक्रीको सकेपछि लामाको काम आउँछ त्यहाँ त उतापट्टि छिमेकीमा हो, फुपूहरूको घरमा। अनि यो चाहिँ हाम्रो लुझङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेकको तामाङको घरमा हुन्छ, तर यो तामाङको घरमा चाहिँ नि फेरि यो जहाँ पाए त्यहीँ अर्काको घरमा अर्काको जमिनहरूमा बसेर बनाएर बसेको घरहरूमा चाहिँ हुँदैन। आफ्नै जमिन आफ्नै नाममा भएको जमिनमा मात्रै राखेको हुन्छ यो लुझाङ भन्ने चाहिँ, भनौँ न नागको थान चाहिँ। अब यस्तै हो। अब मुखसुख धोइन्छ अनि तल गएर चाहिँ नि त्यहाँ तल अब अस्तिको जस्तै हो। अब यो मौसम यस्तो छ कि मौसम भन्नाले समय यस्तो छ कि यतिखेर चाहिँ नि अब घरको पूजाहरू देउताहरू होइन त्यहाँ उता चलेको चाहिँ सोम्बोसुङ हो, ग्राफ हाल्ने खर्को काट्ने यताउता अनेकहरू हुन्छ कि गाउँघरमा। ल तपाईँहरूलाई भिडियो कन्टिन्यू गराउँदै गर्छु। म चाहिँ मुखसुख धोएर यसो अलिकति फ्रेस हुनु पऱ्यो, भर्खर उठेको, हेर्दै गर्नु होला।
Jinjo, nor ki jinjo, yangi jinjo, tongi jinjo, lamge jinjo chupedoni kyato shorna yamdo gago yamdo shorna kyato gago
ल यहाँ तोर्माहरू सबै लडाइँ सकेको रहेछ। थुरबुत पूजा गर्दै हुनुहुँदो रहेछ मामाले, झाँक्री मामाले। थुरबुत भनेको चाहिँ त्यही हो, अस्ति हाम्रो घरमा गरेको जस्तो यो भाते जाँडको उस हुन्छ।
la yuldi yuli
यो चाहिँ लामा आएर गर्नुहुन्छ यो थुरबुत चाहिँ,
pandi tangu kongso salni ma tiri gewe bonde sawe sama
लामा र झाँक्रीको उस हुन्छ। झाँक्री बाबाले अहिले थुरबुत पठाउँदै हुनुहुँदो रहेछ। अब हाम्रो घरमा हुनुहुन्छ लामा बाजे, लुसुचे गर्दै हुनुहुन्छ। अनि लामा बाजे आएर चाहिँ लामा बाजेले पनि फेरि थुरबुत पठाउनुहुन्छ। अनि सक्यो, अनि मासु भात पकाउने खाने।
लास्टमा बजाउँदो रहेछ।
हामी यता माछा मासु भात पकाउने व्यवस्थामा कोही काट्दैछ त्यतातिर कुखुराको, यता चाहिँ भाँडा धुँदैछ। यो
के अरे क्या हिँड्को त मुटी हो।
झाँक्री मामाले थुरबुट पठाउनु भयो, अनि लामा बाजेको पालो थुरबुट पठाउने, साङ पठाउने। यो चाहिँ हाम्रो प्रसाद तोर्मो चाहिँ नि अब बिहान सकेपछि पूजा सकेपछि टाकटुक काटेर सबैलाई।
लामो खानु नमिल्ने नि यार, लामो खानु नमिल्ने झाँक्रीको खानु मिल्दो रहेछ।
लामाको चाहिँ खानु मिल्दैन, झाँक्रीको चाहिँ खानु मिल्छ।
सजाएर
लामाको पनि पहिला पहिला त खानु मिल्थ्यो नि त, अझ रङ्गिनवाला आएर कि खानु नमिलेको। झाँक्रीको त रङ्गिन आएको छैन, त्यही भएर। यो कस्तो छ टेस्ट कुनी, अस्ति तलको त बेसरी मिठो थियो यार तोर्मो हो, अलिकति राम्रो बनाएन होला नि योपालि।
उयो छैन रहेछ।
तोर्मो काट्ने चाहिँ झाँक्रीको तोर्मो काट्ने चाहिँ लामा हो यो। यो चाहिँ को
घरको मान्छे अब
ल मिनी।
होइन झाँक्री के अरे।
ल हेर, रातभरि निन्द्रा पारे चाहिँ मान्छेको अवस्था यस्तो हुन्छ, आगो ताप्दै जाडो छ, घाम लागेको थियो, घाम पनि हरायो होइन। सही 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 सही, स्याबास स्याबास। ए हे सब तेरो जिन्दगी। अब बोजू बुढीहरू खाना खाएर सकेर भाँडा धुँदैछ, कोही कोही उठ्दै हुनुहुन्छ, कोही खाना खानलाई बस्नु भएको छ। बोजू बुढोहरू अस्ति पनि खाएर जानुभयो, आज चाहिँ मादल ल्याइदिन्छु, मादल बजाएर नाच्नुपर्छ है, गीत गाउनुपर्छ है, शर्मिला गीत गाउनुपर्छ है आज। अस्ति पनि गम गम खाएर गयो। त्यो पटाक पटाक गरेर लिएर बजाइदिनु नि। ल खानापिना लगभग सक्यो अब। ल सबको खानापिना भयो, केटाहरू भाँडा माझ्ने माझ्दैछ, उतापट्टि चौतारामा बुढाहरू गफ गर्दैछ, बुढीमाहरू यता, कोही त्यता गफ गर्दैछ, कोही यता गफ गर्दैछ। सक्यो आज।
भत्तेर खाएर बसेको छिचेको
भत्तेर खाएर बस्नुभयो कता भाइ?
अब रहेको बाहेको तोर्माहरू लिनु जाऊ,
खानु पर्यो
खानु पर्यो।
अझै अगाउनु भएन त्यत्रो भातेर मासु भात खाएर?
अलिक छिटो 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 पछिकोलाई भनेर उठेको
अब एकछिन बस्ने गफ गर्ने,
अनि खाउँ खाउँ लाग्यो, अब त खाँदैन तोर्माहरू खाने हो।
एकछिन बस्ने गफ गर्ने, फेरि भोक लाग्छ, फेरि खाने नि बसेको छ के अरे। तोर्मो छ, मासु छ, भात छ,
बाप्सा
भाप छ, भाप चाहिँ अलि अमिलो भइछ।
उचेले।